ल हिँडिबक्स
माथिबाट। अनि जुत्ता फुकाली बस्यो, छाला जुत्ता जानु मिल्दैन। प्लास्टिक होला, मिल्दैन।
छाला जुत्तै हो।
मुख्य मान्छे
पूजा गरेर
पूजा गरेर इँटा चाहिँ अगाडि
ल
कलश उचालेर हल्का राखिदिउँ होइन।
ल ल ल ल ल मोटो भएपछि गाह्रो हुन्छ क्या।
यता
माजा कलर छुने हो।
ए ऊ के अरे।
आदरणीय श्रद्धालुजनहरू, अहिले कलिका विन्द्राचल परिसर धाम छहरेदाेभानमा लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, उपाध्यक्ष रोजिना राईज्यू, सदस्य कृष्णराज भेटवाल सहित अहिले यो जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवन निर्माण कार्यको शिलान्यास आरम्भ भइरहेको छ। अध्यक्षज्यू महोदयबाट भर्खरै इँटा राख्ने र शिलान्यास गरिसक्नु भएको छ। रोजिना राई उपप्रमुखबाट पनि शिलान्यास कार्यक्रम सम्पन्न हुँदैछ।
हजुरले त यो हाल्ने अब उता क्यामेरा
ल तयारी।
ल ल ल ल ल ल
तेल भिजेको छ नि बोल्दैन, टुप्पो यसो निच न।
के छ बाउनको संस्कार हो मगरहरूको।
हजुर
घर पूजा गर्दैन त?
हजुर ल भनिबाबु।
निराजन बत्ती बाल्नु पर्यो नि।
कुरेटले के के भन्नु पर्यो नि, त्यो उहाँले गर्नु।
ल सिनेमा यसमा हाल्नुहोस्। ल सिनेमा खाएर चाहिँ मैले पूजा गरेको छु भनिदिनुहोस्।
केही डिस्टर्ब नगर्नु यहाँ होइन।
उतैपट्टि बाल्दिउँ, सबै बाल्दिउँ।
काममा
यहाँ बल्दैछ, यहाँ बाल्नु न, यहाँ।
बाधा व्यवधान नहोस्। ल यो गरेको
एकदम साथ दिउन् क्या, हामी यस्तो त कति दिन्छौँ दिन्छौँ।
त्यसैबाट काला छ पाना पर पुनः साटिहाल्यो कि।
हो त, कष्टकादि निवारणै भनेर चाहिँ नि सार्नु पर्यो नि त, त्यसै सारेर हुन्छ।
होइन, त्यो त उहाँले मनमनले पढिसक्नु भएको छ के।
नेपालीले बुझ्ने गरी भन्नु।
ए ए ए ए अँ अँ अँ
भाषा फरक हुन्छ।
आइडिया चाहियो त।
होइन भन्यो त यसो यसो हो नि।
ओ नारायणी, हजुर, कुरो अन्तिममा यसो यसो भन्नु न।
होइन, भनाइ मतलब अथवा बुवा भने नि, बाबा भने नि, ड्याडी भने नि, जे भने नि, भने त बाउ हो नि। भनाइ मतलब आउनुहोस् भने यसो यसो हो नि भन्न खोजेको क्या।
सबैजनाले जोरदार तालीका साथ स्वागत गर्नुहुनेछ। सरस्वती माताको, विद्यादेवी सरस्वती माताको क्रमशः पूजा गर्नुहुनेछ।
सरस्वती माता।
नाम चाहिँ मिलेकै हो कि हाम्रो नाम
यो लावण्य देश हो।
यस जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवन निर्माण शिलान्यास कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित रहनुभएका चाहन्छु। यहाँको धरतीमा खेलेका परेका छौँ, त्यसका एउटा नेतृत्व लिनको लागि अथवा यसलाई चाहिँ एउटा मार्गदर्शक मदन कुमार शर्माज्यू यस धरतीमा आएर चाहिँ हामीलाई एउटा नेतृत्वको कन्जुसाइ नगरेर आफूले सक्ने एउटा किसिमको पल्लो पछि नपरेर आज यो पाठ अथवा आए गर्नुभयो।
त्यो जति भनिदिन्छ भने आउँछ भने उम्मेदवारलाई यताउति भनिरहेको छु। मलाई माथि अबेलो हुन्छ अहिले, म तपाईँलाई बिदा भइहाल्छु है। यसमा तपाईँलाई उ गर्नु।
सहयोगी हात लगानी कतै खेर गएको छ कि केही खबरबाट पनि यस समितिलाई सम्पर्क गरेर भन्दै म आजको यस कार्य।
महोदय, शिलान्यास कार्यक्रमका प्रमुख अतिथि ध्रुव श्रेष्ठज्यू, त्यस्तै विशिष्ट अतिथि रोजिना राईज्यू, विशिष्ट अतिथि डङ्गोलज्यू, कृष्णराज भेटवालज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस बृहत्तर विकास गर्ने क्रममा यस्ता कार्यक्रमहरू धेरै गर्दै र विभिन्न धार्मिक सत्सङ्ग समारोहहरू गर्दै आज हामी यस ठाउँमा आइपुगेका छौँ। यसैमा यसको विकास, बृहत्तर विकासको लागि
फेरामा रहेर यसलाई सहयोग जुटाउँदै सम्पूर्ण तिनटै गाउँपालिकालाई।
हाम्रो मदन शर्मा गुरुज्यूले प्रश्न पारिसक्नु भएको छ। त्यसैमा म एउटा सदस्यको, यसको स्थानीय सदस्यको हैसियतले यस प्रतिनिधिहरू सम्पूर्णलाई विनम्र अनुरोध योजनाहरू सञ्चालन र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसमा।
यस श्री हरि समानाथ सत्सङ्ग प्रतिष्ठान नेपाल द्वारा यो हामीले कृयापुत्री भवन तथा वृद्धाको सत्सङ्ग भवन निर्माण शिलान्यास समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि यसै लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू र विशेष अतिथि रोजिना राईज्यू र वडा प्रमुख हरिशरण लामिछानेज्यू लगायत यहाँ व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँ उपस्थित सबैजना तिनैवटा गाउँपालिकाको साथी आमा बुवा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। र यसमा हामी सबैले जति सकिन्छ आफ्नो उसले सहयोगको रूपमा सहयोग र जनश्रमको रूपमा गर्ने, जनश्रम लगायत सबैजनाले समेटेर यो हामीले यो के अरे यो गुरु बृहत गुरु योजना हामीले तय गरेका छौँ। यसलाई सबैजना भएर साथ दिउँ र सफल पारौँ भन्ने मेरो।
हजुर, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित भक्तजनहरू, यो छहरेदाेभानमा विभिन्न कालखण्डमा निर्माण भएका र यसको चाहिँ पुरानो चिजहरू के के छन् र यो पुरातत्व विभागमा यसको चाहिँ अभिलेखहरू छ कि छैनन्, यदि त्यो छ भनेदेखि यो निर्माण कार्यका लागि त्यहाँबाट पनि प्रशस्त मात्रामा सहयोग हुन्छ। त्यसको लागि मैले ए सभापतिज्यू तपाईँ सुन्नु, यसका चाहिँ आलेखहरू लिएर गएर चाहिँ कम्तीमा पुरातत्व विभागसम्म लाने एउटा वातावरण तयार गर्नुहोला। तिनैवटा गाउँपालिकाले त्यो वडा वडामा चाहिँ लाउने चाहिँ त्यो भाग लाउने विकास बजेटभन्दा बाहेक वडाले नै यसलाई चाहिँ उहाँले बनाएको गुरु योजनालाई चाहिँ यसरी जानु पर्यो भनेर यस वडा लिखु 6 नम्बर वडा, शिवपुरी 8 नम्बर वडा र पञ्चकन्याको 5 नम्बर वडा र पञ्चकन्याको 2 नम्बर वडा पनि यिनीहरू वडाहरूले चाहिँ गाउँपालिकामा यो गुरु योजनालाई यसरी लानुपर्छ है भनेर प्रस्तावको रूपमा पेश गर्दा राम्रो हुन्थ्यो होला। यो मेरो वडा अध्यक्षज्यूहरूलाई सुझाव। बाटोको अवस्था हेर्नु भएको छ, गाउँपालिकालाई यो बाटो निर्माण गर्नु पर्यो। हामी समाजमा देखिएका मान्छेहरूले चाहिँ यो हामी पनि ठुलो चाहिँ सच्चा भक्तजनहरू भगवानको चाहिँ यति पूज्य रहेछौँ, धर्मप्रति यति आस्था रहेछ, राखेको रहेछ भने जसरी चाहिँ हामी आधुनिक युगमा प्रवेश गर्दै गर्दा ढुङ्गे युगको प्रचलनलाई चाहिँ अन्त्य गर्ने गरी यहाँका चाहिँ स्थानीय जनता, यहाँका स्थानीय समाजसेवीहरू, यहाँका स्थानीय व्यक्तित्वहरूलाई पहिलो मेरो अनुरोध चाहिँ यहाँ यसलाई चाहिँ धार्मिक तीर्थस्थलको रूपमा विकास निवारण गर्नुपर्छ। त्यो कुराहरूको चाहिँ हाम्रो ध्यान जाओस् भन्दै मेरो यो यहाँ 25 बोरा सिमेन्टी उपलब्ध गराउने म यही कार्यक्रम मार्फत उद्घोष गर्दै त्यसबाट लाग्ने रकम म यहाँ उपलब्ध गराउँछु भन्दै मेरा आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। सबैलाई नमस्कार, धन्यवाद।
कार्यक्रमका सञ्चालक मदन शर्मालाई धन्यवाद। यस श्री हरि समन्वय सत्सङ्ग प्रतिष्ठान नेपाल शिलान्यास समारोहका सभापतिज्यू, लिखु गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि ध्रुव श्रेष्ठज्यू, लिखु गाउँपालिकाको उपाध्यक्ष तथा यस कार्यक्रमका विशेष अतिथि रोजिना राईज्यू, यस वडा कार्यालयका वडा सदस्यज्यूहरू कृष्ण ढकाल, श्याम डङ्गोल, पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू लगायत यस धाममा उपस्थित शिवपुरी, पञ्चकन्या र लिखुका लिखु 6 को वडा अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यो साथै हाम्रो हिन्दू धर्म र बौद्ध धर्म एउटा समानान्तर धर्मको रूपमा चलिरहेको अवस्थामा फेरि हामी कहाँ एउटा बुद्ध मन्दिर स्थापना भएको छ, त्यो पनि सुनौलो बुद्ध मन्दिर छु। यसमा जो जसले जति सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि यो धार्मिक तीर्थस्थल थोरै जमिन भए तापनि बहुत सुनको टुक्रा जस्तै शान्त रमणीय अवस्थामा रहेको कारणले गर्दा यसलाई धेरै जसो धर्मावलम्बीहरूलाई भित्र्याउने किसिममा प्रचार प्रसार रूपमा लैजानको लागि म विशेषतः मदन शर्माजीलाई अझ अनुरोध गर्न चाहन्छु, किनभने उहाँ आइसिटीमा विज्ञ मान्छे, उहाँले यस संरचनाको बारेमा, यस तीर्थयात्राको बारेमा एउटा वेबसाइट डिजाइन गर्न म अनुरोध गर्दछु र वेबसाइट डिजाइन गरिसकेपछि यसले प्रचारात्मक रूपमा संसारभरिका भन्दा पनि स्पेसल्ली हामी इन्डियन धर्मावलम्बीहरू, भारतीय हिन्दू धर्मावलम्बीहरू जो पशुपतिनाथलाई सबैभन्दा महत्त्वपूर्ण तीर्थयात्राको रूपमा मान्दछन्, पशुपतिनाथबाट यहाँ जम्मा 32 किलोमिटरको यात्रामा यो धाम छ भन्ने प्रचारात्मक रूपमा भइसकेपछि त्यहाँ आएका धर्मावलम्बीहरूलाई यहाँ ल्याउन सकिन्छ र आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्र्याउन सकिन्छ, जसले गर्दाखेरि यो धामको धेरै महत्त्व बढ्न जान्छ। अझ मैले हामीको नेपालका हिन्दू धर्मावलम्बी भन्दा पनि भारतीय हिन्दू धर्मावलम्बीहरूले ठुलो दान दान्तव्य दिने गरेको पाउँछ। जस्तै त्यो अस्ट्रेलियामा पनि म अस्ति पुगेर आउँदाखेरि गोकुल धाम भन्ने रहेछ, त्यहाँ महाराष्ट्रका हिन्दूहरूले यस्तो राम्रो चाहिँ नि गोकुल फार्म धोती चोलोमा, गोरेहरूलाई पनि धोती चोलोमा राखेर राम राम धाम गाउनेसम्म मैले पाएँ। अनि त्यहाँका मानिसहरूले भन्थे 3 महिना पानी नपर्दाखेरि पनि हामीहरूले चाहिँ गाईलाई सम्वर्धन गरेको कारणले गर्दाखेरि यो हरियाली नै छ, अर्थात् त्यहाँका गाईहरूलाई खाने घाँसहरू त्यो अझै उपलब्ध थियो 3 महिनासम्म पानी नपर्दाखेरि पनि। त्यो कसको श्रेयले भन्दा यो हिन्दू धर्मको प्रचारको कारणले गर्दा, गौमातालाई संरक्षण गरेको कारणले गर्दा म्लेच्छको देशमा पनि यो ठाउँमा चाहिँ हरियाली छ।
भन्नुहुन्थ्यो। वास्तवमा त्यस्तै नै पाइयो हामीले। भनेपछि हाम्रो हिन्दू धर्म यति महत्त्वपूर्ण छ, हिन्दू धर्ममा एकदम अलिक फ्लेक्सिबल नभइकन, अलि हामी फ्लेक्सिबल हिन्दू धर्मको रूपमा लिन्छौँ, यसलाई अलि कडा अनुशासनको रूपमा हिन्दू धर्मलाई हामीले सम्वर्धन गर्न सक्यौँ भने सबैजनाको हित पनि हुने त्यहाँबाट मैले अनुभव लिएको छु। यो जुन कृयापुत्री भवन लगायतका संरचना निर्माण गर्नलाई के कति सहयोग गर्न सकिन्छ, अब आउने हिउँदे गाउँसभाबाट पक्कै पनि उहाँले बोल्नुहुनेछ भन्ने आशा मैले लिएको छु र त्यसलाई लबिङ गर्ने काम मेरो तर्फबाट गर्नेछु। र स्पेसल्ली फेरि पञ्चकन्याको हाम्रो वडा अध्यक्ष दिल्लीबहादुर थापाजीलाई पनि अनुरोध गर्न चाहन्छु, यो धाममा तपाईँहरूले अहिले कति राख्नु भएको छ, अब नराखेको भए पनि हाम्रो हिउँदे बजेटबाट कति गर्न सकिन्छ त्यसलाई अलि ध्यानपूर्वक ढङ्गले तपाईँहरूले लबिङ गर्नुहोला भन्ने अनुरोध गर्दै हाम्रो शिवपुरीबाट पदम उप्रेतीजी पनि आउनुभएको छ, उहाँको आफ्नै सामाजिक संस्था पनि छ। त्यस्तै गरी उहाँले गरौँ भनेदेखि धेरै गर्न सक्नुहुन्छ, उहाँलाई पनि अनुरोध।
धामको यो सत्सङ्ग भवन, कृयापुत्री भवन र जेष्ठ नागरिक भवन निर्माण पनि सम्मान गर्नुपर्छ। उहाँहरू विशुद्ध रूपमा यसको प्रवर्धनको निम्ति, विकासको निम्ति लाग्नु भएको छ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र विशेषतः यो धाम, यो पञ्चकन्या लिखु र शिवपुरीको अन्त्येष्टि क्षेत्रको रूपमा हाम्रो हिन्दू धर्म अनुसार आराध्य देव पशुपतिनाथ हरिद्वार गया जस्तै एउटा विकसित धामको रूपमा विकास गर्ने जुन पवित्र उद्देश्यका साथ यहाँ आउनुभएको हाम्रो मदनज्यू, जो यहाँको नागरिकभन्दा पनि बढी खट्नु भएको छ, म यहाँको स्थानीय नागरिकको हैसियतले उहाँ र उहाँको टिमप्रति फेरि आभार व्यक्त गर्न चाहन्छु। हामी समयको 21औं शताब्दीको सङ्घारमा उभिएका छौँ। हामीले थुप्रै यो देशको राजनैतिक लडाइँहरू सकिसकेपछि अब हाम्रो एउटै लक्ष्य छ, सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपाल। त्यो खुसी र सुखी नेपाली अनि समृद्ध नेपाल बनाउनको निम्ति हामीले नयाँ सम्भावनाहरू खोज्ने क्रममा यो धार्मिक पर्यटनमा मात्रै सीमित नभएर यो धामको शिलान्यास कार्यक्रममा मैले अस्ति पनि भने कि एउटा कोठा, मैले अस्ति भनेको थिएँ, म मेरो आमाको आशोचमा छ, म एउटा कोठा कति लाग्छ निर्माण गर्छु भनेर। तर मलाई अस्तिदेखि आज सोद्धा मैले मेरो आमाको नाममा मात्रै भन्दा कति अलि साँघुरो दायरा भयो कि जस्तो मलाई लाग्छ। त्यसकारण म सम्पूर्ण उप्रेती बन्धुहरूको, जसले आफ्नो जीवन लीला समाप्त गरिसक्नुभयो, उहाँहरू सबै उप्रेती बन्धुहरूको सम्झनामा म त्यो एक कोठा निर्माण गर्ने वचनबद्धता आज पनि दोहोऱ्याउँछु। त्यतिले मात्रै पुग्दैन, यहाँ तपाईँहरूले बोलाएर यो माला लगाइदिनु भएको छ, यो टिका लगाइदिनु भएको छ, यसले मलाई घोचेको छ, यसले मलाई त के गर्न सक्छ छिटो लाग भनेर ऊर्जा दिएको छ। मैले विभिन्न चरणमा अनौपचारिक कुरा पनि गरेको छु, मैले प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग पनि कुरा गरेको छु। म यहाँको समिति यदि आवश्यक पऱ्यो भने यहाँको स्थानीय सरकार प्रमुख र हामी बसेर यसको गुण योजनाको बारेमा पनि हामी छलफल गरौँ। यो विकास योजनालाई यदि अगाडि बढाउन हाम्रै पालामा हामीलाई एउटा चुनौती छ, हामी हाँस्ने खुसी हुने र हाम्रा भावी सन्ततिलाई सुन्दर संसार हस्तान्तरण गर्नुपर्ने जिम्मेवारीमा हामी छौँ। त्यो जिम्मेवारी पुरा गर्न हामी सबै लागौँ। आज श्री पञ्चमीको दिन माता सरस्वतीले हामी सबैले यही किसिमको ऊर्जा दियोस्। अब हाम्रा बिचमा कुनै त्यस्ता किसिमका राजनीतिक मुद्दा बाँकी छैनन् जो हामीले गर्न बाँकी छ। हाम्रो मुद्दा जुन बाटो हिँडे पनि यो भूगोलको, यो माटोको समृद्धि, त्यो समृद्धि सामाजिक सद्भाव सहितको समृद्धि, त्यो खुसी सहितको समृद्धि, त्यो भाइचारा सहितको समृद्धि प्राप्त गर्न हामीलाई माता सरस्वतीले ऊर्जा प्रदान गरून्। यही अनुरोधसहित यो अनुपम क्षणमा यहाँहरूले मलाई आमन्त्रित गर्नुभयो, विशेष अतिथिको भूमिका दिनुभयो। म फेरि आयोजकप्रति आभार व्यक्त गर्दै म सधैँ तपाईँहरूको बिचमा छु र यो धाम बनाउन लाग्ने कुरामा म तपाईँहरूको सधैँ सहकार्य गर्ने वचनबद्धता आजको पवित्र दिनमा फेरि दोहोऱ्याउँदै तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक मदन शर्माज्यूलाई। आज श्रीहरि समन्वयात्मक सत्सङ्ग प्रतिष्ठान नेपाल लिखु शिवपुरी पञ्चकन्या संयुक्त धाम श्रीहरि या छहरे नुवाकाेट नेपाल। यस सभाका सभापतिज्यू र आजका विशिष्ट अतिथि लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू र विशिष्ट अतिथि यसै लिखु गाउँपालिकाका उपाध्यक्षज्यू र यसै वडाका वडाज्यू र समाजसेवी विनोद पाठकज्यू र यसै वडाका सदस्यज्यूहरू र समाजसेवी र मेरा आत्मीय दाजु पनि हुनुहुन्छ मेरा पदमबहादुर उप्रेतीज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण अग्रज यस सत्सङ्ग धामलाई अग्रज भूमिका खेल्ने भगवान दाई, बच्चु दाई लगायत ईश्वरी बहिनी, हाम्रा थपलिया दिदी लगायत सम्पूर्णमा मेरो पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 को तर्फबाट नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सहयोग गर्दै र योजना राख्दै पनि आएको र म वडा अध्यक्ष भइसकेपछि पनि पत्रुटारबाट मैले राख्न पर्ने बजेट जे जस्तो सक्दो मैले यस ठाउँमा राखेरै पठाएको छु। र त्यसै गरी अब वडाका बजेटहरूको कुरामा अत्यन्तै गाह्रै हुँदो रहेछ, धेरै समस्या आउँदो रहेछ। गाउँपालिकाले चाहिँ छोडिदिएका बजेटहरूलाई चाहिँ न्यूनीकरण गर्दै जानु पर्दो रहेछ। ती कुराहरू हरेक कुराहरूमा चाहिँ हरेक जनमासले कराएका कुराहरूलाई सम्बोधन गर्दै जानु पर्दो रहेछ। र मैले भनेको छु, आजका सभापति पदमबहादुर थापाज्यूलाई पनि मैले भनेको थिएँ, मैले इस्टिमेट सहित केही कुन कुन चाहिँ अथवा सिमेन्ट अथवा के को हुन्छ बिल सहितको इस्टिमेट सहितको मैले हाल चाहिँ 1 लाख रुपियाँ पठाउने छु भन्ने कुराको चाहिँ मैले सम्झौता गर्न आओस् भनेको छु। र आउँदो वर्षको निमित्त गाउँ सभाबाट पास गर्दै र मैले वडा नम्बर 5 पञ्चकन्या गाउँपालिका तर्फबाट सिलिङ पनि बनाइदिन्छु भन्ने पनि म यहाँ वचनबद्ध गर्न चाहन्छु। र त्यसै गरी यस धाम भनेको आज छहरेदाेभानको धाम, आज त्रिपिरी धाम लगायत हामीले धामहरू हाम्रा काम भनेको स्थानीय सरकारको भनेको सबै चाहिँ संरचनाहरू तयार गरिदिनु पनि हाम्रो दायित्व हो। त्यो कारणले गर्दाखेरि जबसम्म हामीले गर्ने कुरामा र पञ्चकन्याबाट त्यति कन्जुसै नगर्ने वचनबद्ध लिखु गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, सम्बन्धित वडाका वडाज्यूलाई पञ्चकन्या तर्फबाट कमजोरी नगर्ने पनि वचनबद्ध गर्न तयार छु। र भूमिमा लानको निमित्त अझ विरोध बनाउनको निमित्त हामीले लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिकाबाट यो चाहिँ त्यो इस्टिमेट जब हाम्रो चाहिँ प्रपोजल, यी प्रपोजलहरू गाउँ सभाबाट पास गर्दै हामीले समपूरक बजेटतिर अथवा चाहिँ उसको अर्को त्यो उस बजेटमा पठाउने पुरातात्विक त पनि म पनि पठाउन हामी तयार हुनुपर्छ। सबै गाउँपालिकाबाट पास गर्दै पठाउँदाखेरि कम्तीमा त्यहाँ बस्नेहरूको आँखा पक्कै यो छहरेदाेभान यो धार्मिकता पर्नेछ पनि भन्ने पनि लाग्दछ। त्यसै कारण मैले धेरै कुराहरू गरिरहन चाहन्न। आज त्रिपुरी धाममा 1100 जन्माष्टमी कलश लिएर जाने एउटा दिन पनि छ, त्यहाँ जानको निमित्त पनि निम्तो गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रा यो कार्यक्रम सञ्चालक मदन शर्माज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज श्रीहरि समन्वयात्मक सत्सङ्ग प्रतिष्ठान नेपालद्वारा आयोजित यस यो सत्सङ्ग भवनको शिलान्यास कार्यक्रमका सभा अध्यक्ष हाम्रो पदमबहादुर थापाज्यू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका लिखु गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष हरिशरण लामिछानेज्यू, पञ्चकन्या वडाका वडा अध्यक्ष हाम्रो विष्णुबहादुर थापाज्यू, समाजसेवी शिवपुरी गाउँपालिकाका समाजमा धेरै अगाडिदेखि लागि परेर समाजसेवा गर्दै आउनुभएका चोटि हो। यहाँ उपस्थित चाहिँ तीनचोटि भयो। पहिले बुद्ध भूमि बुद्ध मूर्तिको शिलान्यास पनि मेरो हातबाटै यहाँ भएको छ। यो आज सम्पन्न हुन गएको छ र यस आज सत्सङ्ग भवनको पनि शिलान्यास आज भइसक्यो। उपसभामुखज्यूहरूको उपस्थितिमा हामीले यो बुद्ध भूमिको के बुद्ध मूर्तिको यहाँ उद्घाटन गरेका थियौँ।